नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। विपिन जोशी हमासको नियन्त्रणमा रहेको जानकारी बाहेक नेपालसँग थप कुनै सूचना छैन। विपिनको अवस्थाबारे नेपाल पूर्ण रूपमा अनभिज्ञ देखिन्छ। नेपालले गरेका अधिकांश कूटनीतिक पहलले काम गर्न सकिरहेको स्थिति छैन, तर विपिनको परिवार भने उनको सकुशल रिहाईको अपेक्षामा व्यग्र छ। हमासको नियन्त्रणमा रहेका विपिन हमासले रिहा गर्ने सूचीमा किन पर्दैनन्? यसको मिहिन खोजी नेपालले गर्नुपर्नेछ। तर हामी इजरायलसँगको निर्भरतामा केन्द्रित त बनिरहेका छैनौँ। यो चासोको विषय हो। इजरायल आफै हमाससँग युद्धमा सरिक छ। हमासले वार्ताको मध्यस्थता गरेका मुलुकको कुरा सुन्ने हो, तर हाम्रो पहल ती राष्ट्रहरूसँग कति भयो यसको लेखाजोखा गर्नुपर्नेछ। विभिन्न मुलुकका सरकारी अधिकारीसँग गरिएको टेलिफोन संवादलाई स्कुप न्युज बनाउने हाम्रो सरकारी संयन्त्रले गर्ने काम र कूटनीतिक बलियोपन जनताले विश्वास गर्ने वातावरण भने बनेको देखिन्न। थाइल्यान्डले आफ्ना नागरिकको रिहाईलाई जसरी कूटनीतिक शक्तिको प्रयोग गर्यो त्यसरी नै नेपालले किन गर्न सकिरहेको छैन? विपिनको स्थिति कस्तो छ? कम्तीमा यथेष्ट जानकारी मात्रै पाए पनि परिवारमा ठूलो अपेक्षा र आशा त पलाउँथ्यो, तर त्यो जानकारी पनि पूर्ण हुन नसक्दा परिवारमा बितिरहेको अवस्थाको वर्णन गर्नै सकिन्न। हमास र इजरायल बीचको शान्ति सम्झौतामै संशय देखिन्छ। अमेरिकाले हस्तक्षेप गर्ने भन्दै दिने धम्कीमा हमास पनि अड्डी कस्ने गर्छ। यस्तो स्थितिले पनि विपिनको रिहाईको पहललाई कूटनीतिक शक्तिको प्रयोग बलियो बनाउन सरकारले काम गरोस्। कूटनीतिक स्तर मापनको विषय बनिसकेको यो प्रकरणमा उचित ध्यान दियोस्।
अब न्यूज 8 का हेडलाइन्स। अध्यादेश फागुन 6 गते निर्णयार्थ पेश गर्ने सत्तारूढ दलको निर्णय। अध्यादेशमा सबैको सहमति जुटिसकेको गृहमन्त्रीको दावी। जसपा नेपालले अध्यादेश अस्वीकार गर्ने।
सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
महाधिवेशनको चर्काचर्कीले कङ्ग्रेसमा तनावको स्थिति। 84को निर्वाचनको सम्मुखमै महाधिवेशन गर्ने संकेत। 1.5 वर्ष समय तन्काउन सकिने भन्दै प्रवक्ता महतले दिए बयान।
कम्तीमा पनि 2 वर्ष त यसै छ भनेदेखि अहिलेदेखि म भनेर दौड म किन लाउँ?
पोखरा भ्रमण वर्षको शुभारम्भ कार्यक्रममा असावधानीका कारण बेलुन पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते। 5-6% जलन, सघन उपचार कक्षमा उपचार जारी। बाल मन्दिरको जग्गा भाडा सम्झौता सेटिङमा राजनैतिक शक्तिको चरम दुरुपयोग। प्रकाशमान सिंहकी दिदी रितालाई जोगाउन राज्य सक्रिय, मुद्दा नै नचलाउने निर्णयमा मानवाधिकार आयोगको चासो। र हमासको बन्धक बनेका विपिन जोशीको रिहाई कठिन बन्दै कूटनीतिक पहल नपुगेको चर्चाका बीच 19 इजरायली र 5 थाई नागरिक रिहा। हमास र इजरायल बीचको शान्ति सम्झौता भाँडिने चिन्ता। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दलले अध्यादेशमा सहमति जुटेको दावी गरेको छ। अब फागुन 6 गते संघीय संसदमा अध्यादेश पारितका लागि पेश गर्ने तयारी सरकारले गर्दै गर्दा सत्तापक्षलाई जनता समाजवादी पार्टीले भने अस्वीकार गर्ने अडान कायमै राखेको भनिएको छ। यो अवस्थाका बीच अध्यादेश अब के होला त? एक रिपोर्ट।
सरकारले ल्याएका विभिन्न 6 अध्यादेशमा 5 अध्यादेश संघीय संसदका दुवै सदनमा निर्णयार्थ पेश हुने भएका छन्। सत्तारूढ दलको बैठकले अध्यादेश पारित गराउने सहमति जुटेको दावी गर्दै अब फागुन 6 गते निर्णयार्थ पेश गर्ने बताएको हो।
मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ।
अध्यादेशमा अड्को थापिरहेको जनता समाजवादी पार्टी नेपालसँग पनि फोन संवाद भएको र सहमति जुटेको गृहमन्त्री लेखकको दावी छ।
जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर, उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
सरकारी पक्षले यस्तो जिकिर गरे पनि जनता समाजवादी पार्टी नेपालले भने अध्यादेश पारित गराउने सम्बन्धमा भूमि सम्बन्धीको अध्यादेश फिर्ता नलिएसम्म अन्य विषयमा सहमति हुन नसक्ने प्रारम्भिक प्रतिक्रिया दिएको छ। जसपा नेपालले भूमि सम्बन्धीको अध्यादेशमा देखाइरहेको चासो जस्तै कंग्रेस नेता डाक्टर शेखर कोइराला पनि भूमि सम्बन्धी अध्यादेशमा चर्को आलोचना गर्नेमा पर्छन्।
अब यो अध्यादेशमा भूमि सम्बन्धी अध्यादेश छ, त्यो भूमि सम्बन्धी अध्यादेश जस्ताको त्यस्तै पास भयो भने त देशमा भयो, तब त के गर्न सक्नुहुन्न तपाईँ। हामीहरूले पढाएका छौँ छैनौँ मलाई थाहा छैन। हाम्रा साथीहरू को को संयन्त्रमा हुनुहुन्छ, कसरी हेर्नुभयो त्यो अध्यादेशहरू थाहा छैन।
शेखर जस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि ब्रह्मलुट मचाउनका लागि सरकारले भूमि सम्बन्धीको अध्यादेश ल्याएको आरोप लगाइरहेका छन्।
अब अहिले हेर्नुहोस् त, अध्यादेश ल्याएर बर्मलुट मचाउने अध्यादेश ल्याइरहेको छ। भूमि सुधार गर्नुको सट्टा, वैज्ञानिक भूमि सुधार गर्नुको सट्टा यो बर्मलुटको अध्यादेश हो।
भूमि सम्बन्धीको अध्यादेशले देशलाई खण्डहर बनाउने भन्दै चर्चा चलिरहेका बेला सरकारले भूमि सम्बन्धी अध्यादेशलाई छलफल गर्न कार्यदल बनाउने भनेको छ। कार्यदलले अध्ययनको आधारमा दिएको सुझावपछि मात्रै निर्णय गर्ने भनिए पनि यसमा राजनीतिक सहमति जुट्ने सम्भावना रहला, यो चासोको विषय बनेको छ। सरकारको चलाखी। सरकारले विवादास्पद बनेको भूमि सम्बन्धीको अध्यादेशलाई थाँती राखेर अन्य 5 अध्यादेशलाई पारित गराएर राजनैतिक जित निकाल्न खोजेको देखिन्छ। यस्तोमा अन्य सत्तारूढ दलहरूले कस्तो निर्णय गर्छन् भन्ने विषय नै मुख्य चासो बन्न पुगेको छ। तर उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भने भूमि सम्बन्धीको अध्यादेश फिर्ताको शर्त राखेको र अन्यमा पनि केही तलमाथि गर्नुपर्ने भन्न थालेको छ। भूमि सम्बन्धी अध्यादेश बाहेक अन्यलाई पारित गराएमा सरकारमाथि देखिएको संकट तत्काल टर्ने विश्वास सत्ता गठबन्धनमा देखिन्छ। तर यसमा जसपा नेपालले गर्ने निर्णय नै तत्कालका लागि रोचक र निर्णायक बन्ने स्थिति बनेको छ।
सरकारलाई धन्यवाद। हामी थिएनौँ आजको बैठकमा, हामी थिएनौँ।
हजुर।
हामी बाहेकका दलहरूलाई मिलाउने उहाँहरूले प्रयास गर्नुभयो होला, होइन? हामीलाई फोन गर्नुभएको थियो, राजकिशोरजीलाई र अध्यक्षजीलाई फोन गर्नुभएको थियो।
हजुर।
अध्यक्षजीले यही कुरो दोहोऱ्याउनु भयो, माघ 29 को निर्णयमा हामी अडान छौँ, होइन? बाँकी सरकारको कुरो मेरो पार्टी यो गर्छ त्यो गर्छ भनेर प्रवक्ता मनिष सुमन हो, रमेश लेखकजी होइन नभने हुन्छ।
हजुर।
सत्ताको होचोहेला। सत्तारूढ दल नेपाली कंग्रेस र एमाले साना दललाई हतियारको रूपमा मात्र प्रयोग गरिरहेका छन्। राजनीतिक संयन्त्रको बैठकदेखि अन्य विषयमा उनीहरूले गर्ने आन्तरिक छलफल र सहमतिपछि मात्रै साना दललाई बालुवाटारमा आमन्त्रण गर्ने गरिन्छ। शुक्रबार राति समेत संयन्त्रको बैठक बस्यो। त्यो बैठकले विभिन्न विषयमा छलफल गर्दै संविधान संशोधनदेखि अन्य विषयमा मोटामोटी सहमति जुटाएको पनि बताइन्छ। तर साना दलहरूलाई निर्णायक मोड बाहेक आमन्त्रण गर्ने गरिन्न। यस्तोमा साना दलमाथि भएको होचोहेला राष्ट्रिय सभासम्म आइपुग्दा भने तनावको कारण बन्न पुगेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पार्टी महाधिवेशनको विषयमा कंग्रेसको माहौल तातिएको छ। कंग्रेसले सबै समय सीमाको उपयोग गर्दा 84को जेठसम्म महाधिवेशन गराउनै पर्ने कानुनी बाध्यता भए पनि अन्तिम इनिङमा रहेका सभापति शेरबहादुर देउवाले के गर्लान् भन्ने विषय चासोमा छ। एक रिपोर्ट।
कंग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। यो महाधिवेशनबाट शेरबहादुर देउवा सभापतिमा दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। त्यसपछि देउवाको कार्यकाल त्यसको 4 वर्षसम्म हुने कंग्रेसको विधानमा उल्लेख छ। विधान अनुसार देउवा 2082 मङ्सिरसम्म वैधानिक रूपमा पार्टी नेतृत्वमा रहन सक्छन्। यस्तो स्थितिमा देउवाले पार्टी विधान अनुसार विशेष समयविधिको रूपमा केन्द्रीय समितिबाट थप 1 वर्षको समय लिन पाउने व्यवस्था छ। यसरी पनि उनले समय पाएमा 2083 मङ्सिरसम्म लिन पाउनेछन्। त्यसपछि पनि संविधानले थप 6 महिनाको समय पार्टी महाधिवेशनका लागि दिने भएकाले उनले 2084 जेठसम्मको समय सीमा पाउनेछन्। यही विषयलाई केन्द्रमा राखेर 1.5 वर्ष अझै महाधिवेशन नहुने कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाइ छ।
एक वर्ष थप्ने यो प्रचलनै भएको छ। त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ भनेदेखि अहिलेदेखि म भनेर दौड म किन लाउँ? जहाँसम्म योग्यताको प्रश्न छ, अहिले देखेको जति पनि साथीभाइहरू म म भनेर हिँड्नु भएको छ, उनीहरूभन्दा कुनै पनि कोणबाट, कुनै पनि पृष्ठभूमिबाट कम मैले आफूलाई ठानेको छैन।
कंग्रेसको महाधिवेशन थप पाउने सबै समय व्यतीत गर्दा 2084 को जेठमा हुनेछ भने 2084 जेठ ताका स्थानीय तहको निर्वाचन र मङ्सिरसम्म प्रतिनिधि सभाको निर्वाचन गराउनै पर्ने संवैधानिक व्यवस्था छ। यस्तो स्थितिमा कंग्रेस महाधिवेशन तोकिएकै समयमा हुनेमा शंका थप बढिरहेको छ। तर समयमै महाधिवेशनको माग भने चलिरहेको छ।
पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए, त्यस कारणले गर्दा के अगाडि गरौँ कि पछाडि गरौँ भनेर भनेको त्यो सफा मनले नै भनेको हो।
त्यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन, तर हाम्रो संविधान विधान कानुनले दिँदैन। त्यसैले हामीले जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ।
अब अधिवेशनको सन्दर्भमा 84 भन्दा पछाडि अधिवेशन गर्यौँ भने पार्टीको वैधानिक सङ्कट हुने स्थिति हुन्छ। पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन। त्यसैले 84 अगाडि नै हुन सक्छ निर्वाचन, कुनै पनि तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि अधिवेशन भएको सबभन्दा राम्रो।
कंग्रेसको महाधिवेशन तोकिएको समयमै हुनेमा शंका भए पनि इतर पक्षका नेता शेखर कोइराला लगायतले देश दौडा भने सुरु गरिसकेका छन्। महाधिवेशनको तयारीका लागि उनले नेता कार्यकर्ता भेट्नेदेखि विभिन्न काम गरिरहेका छन्, जसमा उनलाई सुजता कोइरालाले अबको सभापति भन्दै शेरबहादुर देउवालाई असक्षम नै भनिदिएकी छन्।
शेरबहादुरजी उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली काङ्ग्रेस हाँक्न सक्नुभएको छैन। त्यसैले मैले निर्णय गरेँ अब हुने सभापति शेखर कोइराला हो र शेखर कोइरालालाई मेरो सपोर्ट हुनेछ।
कंग्रेसको आन्तरिक राजनीतिमा देखिएको संकट मोचन कसरी होला यो चासोको विषय बनेको छ भने नेतृत्वको दौडधुप पनि बाक्लिएको छ। यस्तो दौडधुपका बीच गगनले पनि महाधिवेशन 2084 को सम्मुखमै हुने संकेत गरिरहेका छन्। गगनले 84 को निर्वाचनपछि महाधिवेशन हुनै नसक्ने भन्दै गर्दा स्थानीय तहको निर्वाचन वा संघ र प्रदेशको निर्वाचन पछि भन्ने कुरा खुलाएका छैनन्।
नेपाली कङ्ग्रेसको विधान अनुसार 2082 सालको मङ्सिर पुसमा हाम्रो विधानले तोकेको 4 वर्षको अवधि सकिन्छ। हाम्रो प्रयास यही 4 वर्षको अवधिभित्रमै महाधिवेशन गर्ने थियो, अहिले पनि छ।
कंग्रेसमा देखिएको नेतृत्वको दौडमा देउवाले महाधिवेशन गर्ने समय सीमालाई कसरी व्यवस्थापन गर्छन् भन्ने विषयले धेरै कुरा खुल्ने देखिन्छ। तर इतर पक्षको निरन्तरको दबाव, केन्द्रीय समितिको सन्तुलन लगायतका विभिन्न विषयले समेत महाधिवेशनको समयबारे थप खुल्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पर्यटकीय राजधानी घोषणापछि पोखराको पर्यटनमा उलटफेर गर्ने भन्दै आयोजित कार्यक्रम नै दुर्घटनामा परिणत हुँदा माहौल बिग्रिएको छ। असावधानी बस बेलुन पड्किँदा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका मेयर धनराज आचार्य नै घाइते बनेका छन्। यसले भ्रमण वर्षको शुभारम्भ कार्यक्रम नै खल्लो बन्न पुगेको छ। एक रिपोर्ट।
पोखराले भ्रमण वर्षको धुमधाम तयारी र प्रचार गरिरहेको छ। अघिल्लो वर्ष पर्यटकीय राजधानी घोषणापछि पोखरामा शीर्षस्थहरूलाई बोलाएर भ्रमण वर्ष 2025 को शुभारम्भ भव्य बनाउन खोजिएको थियो, जसमा विभिन्न कला संस्कृतिदेखि झाँकीको प्रदर्शन हेर्न लायक थियो। पोखरामा विदेशी र आन्तरिक गरेर 20 लाख पर्यटक भित्राउने तयारी स्वरूप भ्रमण वर्ष 2025 को घोषणा गरिएको छ। 2025लाई पोखरा भ्रमण वर्षको रूपमा मनाउने भन्दै पोखरा महानगरपालिकाले पोखरा भ्रमण वर्ष 2025 को शुभारम्भ गरेको छ, जसमा पोखराको प्रदर्शनी केन्द्रमा आयोजित कार्यक्रममा थिए उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, पोखराका मेयर धनराज आचार्य लगायत। तर यो कार्यक्रममा बेलुन पड्किएपछि भने स्थिति तनावग्रस्त बन्न पुग्यो। कार्यक्रम स्थलमै असावधानीका कारण बेलुन पड्किएपछि अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते बनेका छन्। पोखरामै सामान्य उपचारपछि उनीहरूलाई हेलिकप्टरमा काठमाडौँ ल्याएर कृतिपुरस्थित बर्न अस्पतालमा उपचार थालिएको छ। दुर्घटनाका कारण दुवैजनाको अनुहारमा 5-6% जलन देखिएको र यसको प्रभाव श्वास प्रश्वास नलीमा पनि पर्न सक्ने भएकाले उच्च सतर्कताका साथ उपचार जारी राखिएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार जलनका कारण दुवैजनाको उपचार सघन कक्षमा जारी रहेको छ। बेलुन पड्कदा घाइते भएका अर्थमन्त्री र मेयरको उपचार जारी रहे पनि पोखरामा कार्यक्रम भने गरिएको छ। कार्यक्रममा पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेले भ्रमण वर्षले पोखराको मात्र नभई सिंगो देशको आर्थिक उन्नयनमा मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्।
नेचर र एडभेन्चर दुईटै संस्कृति, प्रकृति र साहसिक पर्यटनको यो सम्भावना बोकेको यो क्षेत्रले नेपालको पर्यटन क्षेत्रको सम्भावनालाई लिड गर्नेछ, नेतृत्व गर्नेछ र यसबाट हामीले लाभांश प्राप्त गर्नेछौँ। आगामी दिनमा हामी निराश हुनुपर्ने छैन, किनकि नजिकै विशाल चीन छ, नजिकै विशाल भारत छ। भारतको प्रत्येक मानिस नेपालको प्रकृति हेर्न चाहन्छ, नेपालको संस्कृति हेर्न चाहन्छ।
महानगर तथा पालिकाहरूसँग सहकार्य गरेर पर्यटनका क्षेत्रलाई पर्यटकको आकर्षणको केन्द्रको रूपमा विकास गर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
पर्यटनको स्थलका रूपमा पनि हामीले पोखरालाई जोड्नुपर्नेछ, यसलाई प्रवर्धन गर्नुपर्नेछ आगामी दिनमा। त्यो पनि हामी पोखरा महानगरपालिकासँग सहकार्य गरेर र अन्य पालिकाहरूसँग सहकार्य गरेर यस्ता एउटा साहसिक पर्यटनका क्षेत्रहरू, खेल पर्यटनका क्षेत्रहरू र अन्य क्षेत्रहरूलाई पनि हामीले एउटा पर्यटकको आकर्षणको केन्द्रको रूपमा विकास गर्दै जानुपर्नेछ र गरिने पनि छ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा पोखराको पर्यटनलाई टेवा पुर्याउने विषयमा बहस छलफल चले पनि मेयर आचार्य घाइते बन्दा कार्यक्रमको स्थिति भने खास हुन सकेन। यद्यपि पोखरा महानगरले रोयल ट्रकलाई पुनः रेखाङ्कन गरी विकास तथा प्रवर्धन गर्नुका साथै केभ टु केभ तथा कोट टु कोट पदमार्ग निर्माणका लागि आवश्यक अध्ययन गरी कार्यान्वयन गर्ने जनाएको छ। पर्यटकीय राजधानी घोषणापछि पोखराले पर्यटनबाटै समृद्धिको बाटो खोजिरहेको छ। तर यसमा केन्द्र सरकारले समेत पर्याप्त ध्यान दिन सक्दा पोखराले नेपालको पर्यटन क्षेत्रलाई अर्थतन्त्रसँग जोड्न मद्दत गर्ने विश्वास गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको सहयोगमा ब्युरो रिपोर्ट।
जग्गा हिनामिना होस् वा हिनामिनामा पैसा र राजनैतिक पावर भएकाको रजाई नेपालमा नौलो समस्या होइन। त्यसमध्येको एउटा उदाहरण हो काठमाडौँमा रहेको नेपाल बाल सङ्गठनको जग्गा हिनामिना प्रकरण। नेपालको सत्ता राजनीतिमा सधैँ बलियो पहुँच राख्दै आएको घराना अर्थात् अहिलेका उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदीको नेतृत्वमै अरबौंको जग्गा हिनामिना भयो, तर यो घटनालाई सरकारले रफा दफा गर्न अनेक प्रयास अहिलेसम्म पनि जारी राखेको छ। एक रिपोर्ट।
नेपालमा कुशासन मचाउने, सार्वजनिक जग्गा कब्जा गर्ने, साङ्गठनिक जग्गा हिनामिना गर्ने, कमिसन खोर धन्दा मचाउने जस्ता कार्य विगतदेखि नै भइरहेका छन्। यस्ता कुकर्मको धन्दा धानेका कसले छन् त? यो सतहमै छरपष्ट छ, पैसा र राजनीतिक शक्तिको छत्र छायामा रहेकाहरूले। राजनीतिक शक्ति र पैसाको आडमा अर्बौंको जग्गा हिनामिना भएको एक उदाहरण हो नेपाल बाल संगठनको जग्गा हिनामिना प्रकरण। अहिलेका उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यले यो संगठनको नेतृत्व सम्हालेको समय संगठनको जग्गामाथि ठूलो चलखेल भयो। पहुँच र पावर भएकी उनी अनुसन्धानमा तानिने भएपछि यस प्रकरणलाई नै रफादफा गर्न अनेक प्रयास हुँदै आएका छन्। तर सरकारको कदमलाई केही धक्का दिन राष्ट्रिय मानवाधिकार आयोग अहिले केही सलबलाएको जस्तो देखिएको छ, जसका लागि आयोगले अनुसन्धान थालेको छ। नेपाल बाल संगठनको जग्गा भाडामा लगाउँदा अनियमितता भएको भनिए पनि तत्कालीन अध्यक्ष रिता सिंह वैद्यलाई उन्मुक्ति दिएको विषयमा छानबिन सुरु गरिएको हो। वैद्य विरुद्ध मुद्दा नचलाउने भनी सरकारी वकिल कार्यालय काठमाडौँले निर्णय गरेको सार्वजनिक भएसँगै आयोगले अग्रसरता देखाएको हो। आयोगले यस घटनाको स्वविवेकीय क्षेत्राधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान जारी राखेको हो। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्रचार गरिसकेको छ। अनुसन्धानदेखि मुद्दा नचलाउने रायसम्ममा कहाँ के भयो? बाल संगठनको जग्गा लिजमा दिँदा गरिएको हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मुद्दा नचलाउने राय दियो। यही राय तहगत हुँदै महान्यायाधिवक्ताको कार्यालयसम्म पुग्यो। तर महान्यायाधिवक्ताको कार्यालयले भने तहगत हुँदै आएको राय नै सदर गर्ने वा नगर्ने भन्ने निर्णय गर्न बाँकी छ। कहिले के भयो? गत मङ्सिर 8 गते नै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा सीआईबीले बाल मन्दिर जग्गा लिज प्रकरण ठगी नभई करारसँग सम्बन्धित विषय भएकाले मुद्दा नचलाउने रायसहित प्रतिवेदन पेश गर्यो। जिल्ला सरकारी वकिलको कार्यालयद्वारा यस प्रकरणमा मुद्दा नचलाउने रायसहितको प्रतिवेदन गत माघ 9 गते उच्च सरकारी वकिलको कार्यालयमा पेश। कुन आधार एवं कारण मुद्दा नचलाउने निर्णय? यो विषय ठगीसँग सम्बन्धित नभई भाडासँग सम्बन्धित भएकाले जिल्ला सरकारी वकिलको कार्यालयका सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेको जिकिर। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भाडामा पुनर्विचार गर्न निर्देशन दिइसकेको, उच्चदेखि सर्वोच्च अदालतसम्म मुद्दा चलेको र मध्यस्थकर्ता नियुक्त भएर मेलमिलापमा टुङ्गिएको पाइएकाले मुद्दा नचलाउने निर्णय। के हो सीआईबीको कुरा? प्रतिवेदन पेश गर्नु एक साता अघिसम्म पनि बाल मन्दिर जग्गा लिज प्रकरणमा अनुसन्धान जारी रहेको सीआईबीका अधिकारीहरूले भनिरहेका थिए। तर गत मङ्सिर 8 गते नै सीआईबीले यस प्रकरणमा मुद्दा नचल्ने रायसहित जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरिसकेको रहेछ। यस्ता छन् घटनाक्रमहरू। नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह रहँदा नेपाल बाल संगठनले पटक पटक गरी नक्सालस्थित 28 रोपनी 5 आना जग्गा व्यापारिक घराना विशाल ग्रुपको बृहस्पति विद्या सदनलाई गैरकानूनी रूपमा लिजमा दिने निर्णय भएको। नेपाल बाल संगठन आफैले समेत अध्ययन गरी गैरकानूनी भएको निष्कर्ष निकाल्दै गत वैशाख 14 गते बृहस्पतिसँगको जग्गा लिज सम्झौता खारेज गरेको। त्यसपश्चात संगठनले बृहस्पतिबाट आफू ठगिनु परेको भन्दै त्यसमाथि विस्तृत अनुसन्धान गरी दोषीलाई कारबाहीको मागसहित सीआईबीमा जाहेरी दियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेको आदेशमा यस प्रकरणमा अनुसन्धान अघि बढाइयो।
सीआईबीले संगठनकी पूर्व अध्यक्ष रिता सिंह सहित 20 जनालाई पक्राउ गर्न अदालतबाट अनुमति पायो। अदालतबाट पक्राउ पुर्जी प्राप्त गरे पश्चात यो विषयलाई सफलता भन्दै सीआईबीले जोडतोडका साथ प्रचार गर्यो, तर कसैलाई पक्राउ गरेन। यस प्रकरणलाई रफादफा गर्ने प्रयास यस समयदेखि नै तीव्र थियो। यसको परिणाम स्वरूप अहिले सीआईबीले मुद्दा नचल्ने राय पेश गर्यो अनि जिल्ला सरकारी वकिलको कार्यालयले पनि सोही अनुसार कदम चालेको हो। यसले राजनीति र पैसाको पावर कतिसम्म हुन्छ भन्ने छरपष्ट पारेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। इजरायल हमासबीच भएको युद्धविराम सहमति अनुसार हमासले कब्जामा लिएका नागरिकलाई छोड्ने क्रम जारी राखेको छ। बन्दी आदान प्रदान सहमति अनुसार इजरायलले पनि सयौं प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरिरहेको छ। विभिन्न चरणमा बन्दी आदान प्रदान गर्ने क्रममा शनिबार हमासले थप 3 जना इजरायली बन्धकलाई मुक्त गरेको छ। एक रिपोर्ट।
इजरायल र हमासबीच गत जनवरी 19मा युद्धविराम सम्झौता अनुसार बन्दी आदान प्रदान भइरहेका छन्। हमासले चरणबद्ध रूपमा आफ्ना बन्धकलाई मुक्त गरिरहँदा इजरायलले पनि सहमति अनुसार नै प्यालेस्टिनी बन्दीहरूलाई रिहा गरिरहेको छ। हमास समूहले युद्धविराम सम्झौतापछि छैटौं पटक शनिबार थप 3 जना इजरायली बन्धकहरूलाई मुक्त गरेको छ। इजरायली नागरिक अलेक्जेन्डर ट्रुफनोभ, यायर होन र सागी डेकल खेनलाई हमासले शनिबार मुक्त गरेको हो। गाजाको दक्षिणी युनिस सहरमा हमासले रेडक्रसलाई 3 जना इजरायली बन्धकको जिम्मा लगाएको हो। 3 जना इजरायली नागरिक मुक्त गरेको बदलामा इजरायलबाट 369 प्यालेस्टिनी बन्दी रिहा भएका छन्। हमासले गाजामा बन्धकहरू मुक्त गरी रेडक्रसलाई जिम्मा लगाएको दृश्य इजरायलको विभिन्न स्थानको स्क्रिनमा देखाइएको थियो। हमासले बन्धक मुक्त गरी रेडक्रसलाई जिम्मा लगाउँदा परिवारका आफन्त तथा इजरायलीहरू खुसीले चिच्याएका देखिन्थे। हमासले 3 बन्धक मुक्त गरेपछि विज्ञप्ति जारी गर्दै वार्ता र युद्धविराम सम्झौता पालन बाहेकका अन्य उपाय नरहेको बताएको छ। पछिल्लो युद्धविराम सुरु भए यता हालसम्म हमासले 19 जना इजरायली र 5 जना थाई बन्धकहरू मुक्त गरेको छ। त्यसको बदलामा इजरायलले 766 जना प्यालेस्टाइनी बन्दी रिहा गरेको छ। विपिन अझै मुक्त भएनन्। हमास इजरायल युद्धका क्रममा हमास समूहको कब्जामा परेका कञ्चनपुरका विपिन जोशी भने अझैसम्म पनि मुक्त भएका छैनन्। हमासले शनिबार छैटौं पटक बन्धक मुक्त गर्दा पनि विपिन मुक्त नभएका हुन्। पछिल्लो युद्धविराम सम्झौतापछि हमास समूहको कब्जामा रहेका विपिनलाई मुक्त गराउन नेपालले कतार, इजरायल लगायतका विभिन्न देशहरूसँग पहल पनि गरेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा स्वयंले विपिनलाई मुक्त गराउन पहल गरिदिन विभिन्न पक्षसँग आग्रह गरेकी थिइन्। तर हमासले विपिनलाई भने मुक्त गरेको छैन। युद्धविराम सम्झौता अनुसार इजरायली मुक्त गर्दा ठूलो संख्यामा प्यालेस्टाइनी नागरिक रिहा हुने भएकाले पनि हमासले इजरायलीलाई मुक्त गरिरहेको छ। युद्धविराम भङ्ग हुने चिन्ता। युद्धविराम सम्झौता अनुसार हमास र इजरायली बीच बन्दी आदान प्रदान भइरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनको गाजा क्षेत्रका बासिन्दालाई अन्य देशमा स्थानान्तरण गर्ने अभिव्यक्ति दिएका थिए। ट्रम्पको यो अभिव्यक्तिले हमास मात्र नभई प्यालेस्टिनी राष्ट्रपति कार्यालयले समेत आपत्ति जनाएको थियो। युद्धविराम सहमति अनुसार आफूले बन्दीमुक्त गरिरहँदा इजरायलले युद्धविराम शर्तहरू उल्लङ्घन गरेको भन्दै केही दिनअघि हमास समूह रुष्ट बनेको थियो। इजरायलले युद्धविराम शर्त उल्लङ्घन गरेको भन्दै बन्धक मुक्त नगर्ने चेतावनी दिएपछि इजरायलले तत्कालै गाजामा हमला गर्ने प्रतिक्रिया जनायो, जसका कारण युद्धविराम भङ्ग हुने आशंका व्याप्त थियो। अन्तर्राष्ट्रिय दबाव तथा इजरायली धम्कीपछि हमासले शनिबार थप 3 जना बन्धकलाई छाडेको हो। इजरायली हमलामा गाजापट्टि ध्वस्त भएको छ। पहिलो चरणको युद्धविरामपछि दोस्रो चरणको वार्ता गर्ने सहमति दुई पक्षबीच भएको छ। सन् 2023 अक्टोबर 7मा हमास समूहले 81 इजरायलमा हमला गरी 251 जनालाई बन्धक बनाएको थियो। हमासको हमलामा झण्डै 1200 जनाको मृत्यु भएको थियो। हमासको हमलाको विरुद्ध इजरायलले गरेको जवाफी हमलामा परी कम्तीमा 47,500 प्यालेस्टाइनीको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा कृषिका लागि अत्यन्त आवश्यक रासायनिक मलको आपूर्ति हरेक वर्ष एक जटिल र समस्याग्रस्त प्रक्रियामा परिणत भइरहेको छ। देशका कृषकहरू जसको जीविकोपार्जन कृषि क्षेत्रमा निर्भर छ, वर्षेनी मलको अभाव र आपूर्तिको अनियमितताबाट कष्ट भोगिरहेका छन्। यो समस्याका कारण अधिकांश कृषकहरूको बाली प्रभावित भइरहेको छ। समाधान गर्न सरकारको बारम्बारको निर्देशन र प्रयास अझै अपर्याप्त देखिन्छ। एक रिपोर्ट।
नेपाल जुन कृषि प्रधान देश, यहाँ हरेक वर्ष रासायनिक मलको अभावले किसानहरूलाई ठूलो समस्यामा परिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई निर्देशन दिनु भनेको भए पनि यस समस्याको दीर्घकालीन समाधानको सवाल अझै खडा छ। सरकारका उच्च अधिकारीहरूले निर्देशन दिइरहेका छन्, तर यस्ता निर्देशन मात्र पर्याप्त छैन। यसको कारण भनेको सरकारले समयमै प्रभावकारी योजना, बलियो आपूर्ति श्रृङ्खला र पारदर्शी वितरण प्रणालीको अभाव हो। हिउँदे बालीको लागि मलको अभाव देखिँदा अन्न बाली धान रोप्ने समयमा यो समस्या झन गम्भीर हुन सक्ने चिन्ता बढेको छ। यद्यपि नेपालको कुल ग्रास उत्पादन जीडीपीमा कृषि क्षेत्रको ठूलो योगदान छ, तर रासायनिक मलको व्यवस्थापन जस्तो आधारभूत समस्या समाधान गर्न सरकार असफल देखिन्छ। यसको कारण भनेको कृषि क्षेत्रमा संरचनागत सुधार र दीर्घकालीन योजनाको अभाव हो। रासायनिक मल खरिद प्रक्रियामा लम्बेतान झमेला। कृषि उत्पादनमा आधारभूत वृद्धि ल्याउने महत्त्वपूर्ण साधनमध्ये रासायनिक मल एक हो, तर नेपालमा यसको खरिद प्रक्रिया हरेक वर्ष झमेलाको विषय बन्ने गरेको छ। समयमा मल नआउँदा किसानहरू खेतीबालीको सिजन गुमाउने अवस्था समेत सृजना हुने गरेको छ। सरकारको जिम्मेवारीमा रहने मल खरिद प्रक्रिया बारम्बार ढिला हुनुका पछाडि दीर्घकालीन योजना अभाव, प्रशासनिक ढिला सुस्ती र ठेकेदार कम्पनीहरूको असक्षमता जस्ता कारण देखिन्छन्। ठेक्का सम्झौतामा ढिलाइ, अन्तर्राष्ट्रिय बजार भाव उतार चढाव, ढुवानी प्रक्रियामा उत्पन्न हुने अवरोध तथा भन्सारका जटिलता किसानहरूका लागि अभिशाप बनेका छन्। मल खरिद प्रक्रियाको चरणहरू। कृषि मन्त्रालयले वार्षिक रूपमा आवश्यक मलको मात्रा निर्धारण गर्छ। अर्थ मन्त्रालयबाट बजेट विनियोजन गरी टेन्डर आह्वान गरिन्छ। सरकारी निकायहरूले अन्तर्राष्ट्रिय आपूर्तिकर्ताहरूबाट मल खरिद गर्न टेन्डर खोल्छन्। मल नेपाल भित्रिएपछि भन्सार प्रक्रिया पूरा गर्न ढिलाइ हुन्छ। मल सम्बन्धित डिपोहरूमा पठाइन्छ, तर वितरण प्रक्रिया समयमै अघि बढ्न नसक्दा किसानहरूले अभाव झेल्नुपर्छ। किन लम्बिन्छ मल खरिद प्रक्रिया? बोलपत्र मूल्याङ्कन र स्वीकृतिमा ढिलाइ हुन्छ। सरकारले समयमै आपूर्तिकर्तालाई भुक्तानी गर्न नसक्दा मल ढुवानी रोकिन्छ। मलको मूल्य घटबढ हुँदा टेन्डर रद्द गर्ने वा पुनः आह्वान गर्नुपर्ने हुन्छ। भारत हुँदै आउने मल ढुवानीमा रेलवे तथा ट्रान्सपोर्ट समस्या उत्पन्न हुन्छ। मल वितरणमा कालोबजारी हुने र सहकारीहरूमा अनियमितता देखिने समस्या रहन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार आवश्यक मलको मात्रा निर्धारणदेखि मल सम्बन्धित डिपोहरूमा पठाउन कम्तीमा पनि 5 देखि 6 महिनाको समय लाग्छ।
हामीलाई चाहिँ थर्ड कन्ट्रीबाट, तेस्रो मुलुकबाट हाम्रो देशमा आयात भएर आउने वस्तु कलकत्ता पोर्टबाट आउने हो। हल्दिया पोर्ट पनि, हल्दिया पोर्ट त्यति चल्दैन, कलकत्ता पोर्टबाट आउने हो। कलकत्ता पोर्टको क्षमताको कुरा, क्षमता सानो छ, त्यो पुरा अत्याधुनिक पनि छैन, हैन। र त्यहाँ चाहिँ कन्जेसन भन्छौँ हामी, त्यो चाहिँ उयो ट्राफिक जाम भने जस्तै त्यो मालवस्तु आउँदाखेरि, सामान आउँदाखेरि त्यहाँ त मल मात्रै त आउँदैन, त्यहाँ अरू पनि सामान आउँछ। अनि त्यो प्रायोरिटी पाउनुपर्ने कुरा अनि स्मुथ सप्लाई हुने कुरा त्यो एकदमै चुनौतीपूर्ण छ।
निर्देशिका संशोधन कार्य अन्तिम चरणमा। सरकारले रासायनिक मल वितरणलाई थप व्यवस्थित बनाउन अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 संशोधनको अन्तिम तयारी गरिरहेको छ। पहाडी क्षेत्रमा खेतीयोग्य जमिन बाँझो बन्दै गइरहेको भए पनि मलको कोटा भने परिवर्तन नभएकाले कतै मलको थुप्रो लाग्ने त कतै अभाव हुने समस्या आएको छ। यही असन्तुलन हटाउन सरकार नयाँ व्यवस्थासहित निर्देशिका परिमार्जन गर्न लागेको हो। सहकारीहरूले मनोमानी ढंगले मल वितरण गर्न नपाउने गरी नियमनको व्यवस्था गरिँदैछ। हालसम्म कुनै सहकारीले 4 महिनासम्म 120 दिन मल नउठाए मात्रै अन्यलाई दिने नियम थियो। अब यसलाई घटाएर 30 दिनमा सीमित गरिएको छ। नयाँ नम्बरिङ प्रणाली लागू गरिँदै खेतीयोग्य जमिनलाई 40%, बाली सघनताका आधारमा 20%, सिँचाइ उपलब्धताका आधारमा 20%, व्यावसायिक खेतीलाई 10%, अन्यलाई 10% मल कोटा छुट्याइने। यसअघि मल पाउन किसानको नागरिकता नम्बर अनिवार्य थियो, तर धेरै किसानले लिजमा जग्गा लिएर खेती गर्ने भएकाले थनी पूर्जा र नागरिकता नमिलेको कारण समस्या आइरहेको थियो। अब किसान सूचीकरण नम्बरलाई मल वितरणको आधार बनाइने मन्त्रालयले जनाएको छ। अहिले देशभर किसान सूचीकरण कार्य तीव्र रूपमा भइरहेको छ। यसले मल वितरणलाई पारदर्शी, सहज र प्रभावकारी बनाउने सरकारको अपेक्षा छ।
यसलाई व्यवस्थित गर्नको लागि हामीले प्रत्येक किसानलाई युनिक आइडी दिने गरेर तयारी गरेका छौँ। कम्प्लिट भएको छैन। अहिले कतिपय पालिकाहरूले त आफ्नै किसान परिचय पत्र दिइसक्नु भएको छ, कतिपयले मलको लागि मात्रै भनेर नम्बर पनि दिनुभएको छ। हामी त्यो सबैलाई पहिचान गर्छौँ। अहिलेलाई केन्द्रबाट चाहिँ हामी प्रदेशको कोड दिने, जिल्लाको कोड दिने, पालिकाको कोड दिने, पालिका पछाडि चाहिँ उहाँहरूले हाल्ने। पालिकासम्म गयो नि, पालिकासम्म कोड गएपछि पालिकापछि चाहिँ उहाँहरूलाई पहिचानको अनि वडा अनुसार दिने भयो अथवा किसानकोलाई मोबाइल नम्बर राखेर वा युनिक नम्बर राखेर दिने, यस्तो खालको व्यवस्थित गर्न खोज्दैछौँ। त्यस कारणले प्रयासहरू भएका छन्। बाहिर चाहिँ यसलाई एकदमै धेरै अतिरञ्जित गरेर पनि आएको छ। अब एउटा कुरा मेरो अनुरोध गर्न चाहन्छु, कुन सरकार होला कि अब त्यो अलोकप्रिय हुन चाहने, कुनै पनि सरकार चाहँदैन नि त। त्यो हिसाबले सरकारको तर्फबाट, इभन सामान्य ज्यूकै तर्फबाट हाम्रो मन्त्रीज्यू रातो दिन त्यसमा खटिनु भएको छ, चिन्तित हुनुहुन्छ, हामी आफै लागेका छौँ।
प्रयासहरू भएका छन्।
नेपालमा कृषिका लागि आवश्यक रासायनिक मलको आपूर्तिलाई सहज बनाउन सरकारले चालु आर्थिक वर्ष 2081-82 मा 5,50,000 मेट्रिक टन मल आयात गर्ने लक्ष्य लिएको छ। माघको अन्तिम सातासम्म 2,40,000 मेट्रिक टन मल भित्रिसकेको छ भने बाँकी मल आउने क्रम जारी छ। हालसम्म 2,63,000 टन मल किसानलाई वितरण गरिएको छ। मलको आपूर्ति स्थिति। देशभर मलको आपूर्ति स्थिति हेर्दा हाल 25,000 टन युरिया र 50,000 टन डिएपी मौजदात रहेको छ। यद्यपि कृषिमा मलको ठूलो आवश्यकता रहने भएकाले यो परिमाण पर्याप्त नहुन सक्छ। सरकारले चालु आर्थिक वर्षमा 5,50,000 मेट्रिक टन मल खरिद गर्न 27 अर्ब रुपियाँ विनियोजन गरेको छ। तर किसानहरूले माग गरे अनुसार मल पाउन सधैँ सङ्घर्ष गर्नु परेको छ। नेपालमा वार्षिक 7 लाख टन मल खपत हुने अनुमान छ। खेतीयोग्य जमिनको हिसाबले 13,80,000 टन मल आवश्यक पर्ने देखिन्छ। विशेष गरी धान खेतीको लागि ठूलो मात्रामा मल आवश्यक पर्छ। मुलुकभर 14,20,636 हेक्टर क्षेत्रमा चैते र बर्खे धान लगाइन्छ। त्यस्तै 9 लाख हेक्टर क्षेत्रफलमा मकै खेती गरिन्छ भने 7 लाख हेक्टरमा गहुँ खेती हुन्छ। मल कारखाना स्थापना 4 दशकको दीर्घ प्रतीक्षा। मल कारखाना स्थापना गर्नको लागि भइरहेको प्रयास अझै प्रभावकारी बनाइएन भने 4 दशक अघि गरिएको सम्भाव्यता अध्ययनको परिणामलाई नकार्ने स्थिति बनिरहेको छ। 2041 सालमा जापानी सहयोग नियोग जाइकाद्वारा गरिएको अध्ययनले नेपालमा हावाबाट नाइट्रोजन ग्यास निकालेर मल उत्पादन गर्ने सम्भावना देखाएको थियो। तर समयको धारा अनुसार यसै सन्देशलाई 4 दशकसम्म पालना गर्न सकिएन र मुलुकमा मल कारखाना स्थापनामा अहिलेसम्म कुनै उल्लेखनीय प्रगति हुन सकेको छैन। मल अभावलाई सम्बोधन गर्न सरकारले कुनै ठोस समाधान पनि अझै निकालेको छैन। सन् 2015मा नेपाल सरकारको लगानी बोर्डले गरेको अर्को सम्भाव्यता अध्ययनले मध्य प्रदेशको ढल्केवर र लुम्बिनी प्रदेशको बर्दघाटमा मल कारखाना स्थापना गर्न सकिने सुझाव दिएको थियो। भारतको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसन आइजेनसँगको सम्झौताका आधारित उक्त अध्ययनमा नेपालका स्थानहरूमा मल कारखाना स्थापना गर्नका लागि अनुकूल वातावरण देखाइएको थियो। तर सरकार र सम्बन्धित निकायले गरेको यस अध्ययनमा खासै ध्यान नदिई अझै मल उत्पादनको महत्त्वपूर्ण समस्या बिना समाधानको शिकार बनेको छ। किसानहरूको जीवन यथार्थमा सङ्घर्षमय छ। उनीहरूको मुख्य उद्देश्य भनेको आफ्नो कृषि उत्पादनलाई बढाउनु हो र यसका लागि मलको अभाव ठूलो समस्या बनेको छ। सरकार र कृषकहरू बीचको समन्वय र पारदर्शिता सुधार्नाले कृषकहरूको जीवनस्तरमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्छ। कृषि क्षेत्रलाई सशक्त बनाउन मल व्यवस्थापन र आपूर्ति प्रणालीमा सुधार अत्यन्त आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक जारी हिउँदे अधिवेशनबाट पारित गराउन शिक्षकहरूले दबाव दिँदै आएका छन्। खासगरी विधेयकमा प्रारम्भिक बाल विकास शिक्षक अर्थात् इसिडी शिक्षकहरूलाई बेवास्ता गरेको भन्दै गुनासो व्याप्त रहेको छ। झण्डै 40,000 इसिडी शिक्षकहरूको दरबन्दी तथा सेवा सुविधा नभएको भन्दै शिक्षकहरूले सांसदहरूसँग आक्रोश पोखेका छन्। एक रिपोर्ट।
विद्यालय तहका शिक्षकहरूले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति तथा शिक्षाका नीति निर्माताहरूसँग आक्रोश पोखेका छन्। विद्यालय शिक्षा विधेयकमा इसिडी शिक्षाप्रति राज्य अनुदार बनेको उनीहरूको आरोप छ। एक कक्षामा प्रवेश गर्नुभन्दा अगाडि दिइने बाल शिक्षाका लागि मुलुकभर झण्डै 40,000 शिक्षक छन्, तर उनीहरूले दरबन्दी र सेवा सुविधा नपाउँदा शिशु कक्षा प्रभावित भएका छन्। प्रारम्भिक तहमा कार्यरत शिक्षकहरू अप्ठ्यारो अवस्थामा काम गरिरहेको अवस्थालाई सरकारले बेवास्ता गरेको गुनासो शिक्षाकर्मीहरूको छ।
जग बनाउँदाखेरि चाहिँ हजुरले घरको जग बनाउँदा चाहिँ सामान्य म आफै भन्छु, घरको तला बनाउनलाई चाहिँ म मिस्त्री ल्याउँछु भन्नुभयो भने मिल्दैन। जग बनाउन अझ स्पेसलाइज मान्छे चाहिन्छ, पछि चाहिँदैन है। यो जग बनाउने बेला हो, यसलाई एक वर्षमा नजोडिदिनु होला। 8 वर्षसम्मको उमेर, 48 है, 4 देखि 8 वर्षसम्मको उमेरलाई जोडिदिनु होला, 3 कक्षासम्मको अहिले हामीले भनेको।
बाल शिक्षामा काम गर्ने शिक्षक तथा शिक्षिकाहरूलाई किन विभेद गरियो भन्दै शिक्षक तथा विज्ञहरूले गुनासो पोखेका छन् भने प्रारम्भिक शिक्षकलाई राज्यले न्यूनतम तलब सुविधा र दरबन्दीको व्यवस्था गर्न उनीहरूले माग गरेका छन्।
यो संशोधनले हटायो, ऊ संशोधनले हटायो, बाहिर बाहिर सुनिरहेछौँ। अनि हामीलाई चाहिँ एक खालको क्लासमा जाँदाखेरि नि मानसिक टर्चर भइरहेछ यो कुराले। इसिडीलाई विद्यालय संरचना नहालेको कुराले हामी मानसिक टर्चर भोगिरहेछौँ। कि भने हामीलाई पहिल्यैदेखि 500 हुँदैखेरिदेखि नै तिमीहरू काम छैनौ भनिदिया भए हुन्थ्यो, हामी पनि केही गर्थ्यौँ। अहिले आएर चाहिँ हामी 40 वर्षको हाराहारीमा पुगिसक्यौँ, एन आउँछ अरे भन्छन्, ओहो हाम्रो पनि कुरा आउला भनेको त झन् हामीलाई त झन् फाल्ने के सौतेलो व्यवहार गरेर आइरहेछ।
इसिडीलाई विद्यालय संरचनामा ल्याउनुहोस्, व्यवस्थित गरौँ। इसिडी राम्रो भयो भने प्राथमिक तह राम्रो हुन्छ, प्राथमिक तह भएपछि माध्यमिक तह राम्रो हुन्छ, माध्यमिक तह राम्रो भयो भने हाम्रा कलेजहरू राम्रा हुन्छन्, युनिभर्सिटी राम्रो हुन्छ, देशले राम्रो जनशक्ति पाउँछ।
अहिले निजी विद्यालयमा हामीले नो बुक नो एक्जामको सिस्टम गरिसकेका छौँ। हामी हेरचाहको साथसाथै पढाउने होइन कि हामी सिकाउने काममा लागेका छौँ।
यसरी सिकाउने क्रममा हामीले सरकारलाई एक नम्बरमा सहयोग गरेका छौँ।
राज्यले गुणस्तरीय शिक्षा र व्यवहारिक पक्षमा गम्भीर देखाउन नसक्दा शिक्षामा समस्याहरू आएको शिक्षाविदको भनाइ छ।
अहिलेसम्म हामीले के गरेनौँ भनेर भनेदेखि हामी त गराइरह्यौँ, अन्तर मन्त्रालयकोबाट बनाऊ, अभिभावकले पनि कमसेकम कन्ट्रिब्युट गर्ने किसिमको कुरो गरौँ, तिरिरहेछ त अहिले पनि। अब त्यो तरिका चाहिँ गर्नुपर्छ, त्यो क्लियरली भन्नु मलाई लाग्छ त्यति गऱ्यौँ भनेदेखि त्यसले चाहिँ बाटो दिन्छ।
तपाईँ 0 वर्षदेखि नै सुरु गर्नुहोस् अथवा जति वर्षसम्म लानुहोस्, तर त्यो न्युट्रिसनले यति महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ नि, त्यसलाई धेरै रिसर्च गर्नै पर्दो रहेछ। त्यो विषय शिक्षाले गर्ने हो कि होइन त्यति विचार गरिदिनुहोस्।
संसदमा विचाराधीन शिक्षा विधेयकमा रहेका कमी कमजोरीलाई सुधार गरेर समयसापेक्ष शिक्षा नीति तथा कानून बनाउने तयारी भइरहेको संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति एवं सदस्यहरू बताउँछन्।
भने 19 तरिकाले हामीले राज्यले एउटा त्यो दुई थरीलाई टेकअप गर्न नसकेर अब 19 थरीबाट भए पनि अब शिक्षा दिउँ भन्ने राज्यको पनि नीति कसरी शिक्षा दिन सकिन्छ भन्ने नै होला। राज्यले पनि धेरै ठुलो गल्ती गर्यो भन्नु भने व्यवस्थापनमा गल्ती भएको छ।
अहिलेको विधेयकहरू आउँदाखेरि अहिलेसम्मका समस्याहरूको समाधान हुने, भोलि पैदा हुने समस्याको समाधान त भोलि नयाँ सन्दर्भमा सोचिएला। आजसम्म शिक्षा क्षेत्रमा देखेका व्यथितिहरू विभेदहरूलाई पनि हल गर्ने र त्यसपछि समाधान दिन सक्ने विधेयकहरू निर्माणमा मान्य सभापतिज्यू, मान्य सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुनेछ र हामी संशोधनकर्ता भएको नाताले हामीले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी आउने छैन।
हाल संसदमा विचाराधीन अवस्थामा रहेको शिक्षा विधेयकमा अझै अस्पष्टता र अन्यल रहेको अवस्था छ भन्दै विज्ञ तथा शिक्षाकर्मीहरूले विधेयक हतारमा नल्याउन माग गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
जुनसुकै समय र जहाँसुकैबाट पनि वित्तीय कारोबार गर्न मिल्ने भएपछि डिजिटल ब्याङ्किङमा मानिसहरूको आकर्षण वात्तै बढेको छ। ब्याङ्कहरूले पनि भौतिक पैसाको कारोबारमा भन्दा डिजिटल कारोबारमा जोड दिएका छन्। मोबाइलबाट क्यूआर स्क्यान गरेर पैसा भुक्तानी गर्न मिल्ने भएपछि ब्याङ्किङ कारोबार पनि निकै सहज बनेको छ। एक report।
Digital Banking Awareness 2025 Season 3. Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal Finance Limited.
Mobile banking सर्वाधिक प्रयोग हुने डिजिटल बैंकिङ एप हो। यो एपको प्रयोग गर्न सबैभन्दा पहिला बैंकमा खाता खोल्नुपर्छ। त्यसपछि मोबाइलमा बैंकको एप डाउनलोड गर्नुपर्छ, जुन एपलाई तपाईँको खातासँग कनेक्सन गरिएको हुन्छ। त्यसपछि तपाईँको खातामा पैसा छ भने बैंकको एपबाट सजिलै कारोबार गर्न सकिन्छ। यसमा नेपाल राष्ट्र बैंकले तोके बमोजिमको सीमासम्मको रकम मात्र कारोबार गर्न सकिन्छ।
मोबाइल ब्याङ्किङ, क्युआर कोड, कार्डहरू हैन, यी चाहिँ सानो मूल्यको भुक्तानीहरू हुन्। यिनीहरूमा लिमिट तोकिएको हुन्छ, जति पनि एमाउन्टमा चाहिँ कारोबार गर्न पाइँदैन। त्यसैगरी कनेक्ट आइपिएसहरू, त्यसमा पनि केही लार्ज भ्यालु, केही स्मल भ्यालुहरू छन्।
मोबाइल बैंकिङका फाइदाहरू: मोबाइलमा रिचार्ज, टपअप गर्न सकिन्छ। बैंकका शाखाहरू, एटिएम, विनिमय दर र सम्पर्क नम्बरहरू थाहा पाउन सकिन्छ। ई सेवा, खल्ती, नमस्ते पे, आइएमई पे, प्रभु पे लगायतका मोबाइल वालेटमा पैसा लोड गर्न सकिन्छ। क्रेडिट कार्ड बिल भुक्तानी गर्न सकिन्छ। एक बैंकको खाताबाट अर्को बैंकको खातामा रकम पठाउन सकिन्छ। बिजुली बत्ती, टेलिफोनको बिल इत्यादिको भुक्तानी गर्न सकिन्छ। खानेपानीको बिल, हवाईजहाजको टिकट, बिमा प्रिमियम भुक्तानी, स्कुल तथा कलेजको शुल्क, इन्टरनेटको बिल भुक्तानी गर्न सकिन्छ। बजारमा सामान किनेपछि पैसा भुक्तानी गर्न सकिन्छ। नेपाल राष्ट्र बैंकले मोबाइल बैंकिङ मार्फत प्रतिदिन 3 लाख रुपियाँसम्म कारोबार गर्न सकिने व्यवस्था गरेको छ। त्योभन्दा धेरै कारोबार गर्नु परेमा इन्टरनेट बैंकिङ सुविधा लिनुपर्छ, जहाँबाट एक दिनमा 20 लाख रुपियाँसम्म कारोबार गर्न सकिन्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। आहारारा गोल्ड कपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्स फुटबल क्लबले जितेको छ। नेपाल पुलिसलाई पराजित गर्दै गोल्ड कपको उपाधि ब्ल्याक बुल्सले उचालेको हो। एक रिपोर्ट।
24औं आहारारा पोखरा गोल्ड कपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्स फुटबल क्लबले जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको फाइनल खेलमा 6 पटकको विजेता नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै ब्ल्याक बुल्सले पोखरा गोल्ड कपको उपाधि जितेको हो।
त्योले गर्दा पनि अलिकति गेम नै अलिकता डिफ्रेन्ट भयो पक्षमा भयो भनौँ न। दो चान्सेसहरू अझै पनि हामीले 3-0 हुँदाखेरि पनि हामीले 5 चान्सेस अझै पनि पाएको थियौँ। सायद एउटा दुईवटा क्लिक भइदिएको भए टिमको फेरि मोमेन्टम अलिकति चेन्ज हुन्छ, चेन्ज हुन्थ्यो होला। र अर्को सबभन्दा खुसी मलाई के लाग्यो भन्दाखेरि आज फ्यान दर्शकहरूले चाहिँ टोटली इन्जोय गरेको फुटबल खेलाएको छ मलाई लागेको छ।
खेलाडीको रणनीति परिवर्तन गरेकोले जित निकाल्न सफल भएको ब्ल्याक बुल्सका प्रशिक्षक अब्दुल्लाजिज निशोनवायब बताउँछन्।
Thank you everybody, fan in Nepal. Me very happy become Nepal best player breaking. Inshallah, Nepal football after good inshallah. Before game I watch this Nepal Police Club two right and left defender go attack. I change, I think second time we go left winger, we change one striker. We second time, second goal, finish game.
यो सँगै उपाधि विजेता ब्ल्याक बुल्सले 12,01,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरेको छ भने नेपाल पुलिसले 6,01,000 रुपैयाँमै चित्त बुझाउनु पर्यो। आहारारा पोखरा गोल्ड कपको उपाधि जित्ने विदेशी टिम मध्ये ब्ल्याक बुल्स दोस्रो विजेता हो। यस्तै पोखरामै अन्तर्राष्ट्रिय म्याराथनको 19औं संस्करणको उपाधि केन्याली धावक विल्सन चेरुइटोले जितेका छन्। उनले 42.295 किलोमिटरको दूरी 2 घण्टा 17 मिनट 21 सेकेन्डमा पूरा गर्दै 5 लाख नगद राशिको पुरस्कार प्राप्त गरे। 2 सेकेन्डले पछि परेका केन्याकै धावक दोस्रो स्थानमा केन्याली धावक जुलियस मुरियुकीले 2 घण्टा 17 मिनट 23 सेकेन्डमा दौड पूरा गरे। जुलियसले नगद 3 लाख रुपैयाँ प्राप्त गरे। तेस्रो स्थानमा पनि केन्याकै ओनेस्मस गिटायो आए। उनले उक्त दूरी 2 घण्टा 18 मिनट 48 सेकेन्डमा पूरा गर्दै नगद 2 लाख रुपैयाँ प्राप्त गरे। पालका किरण सिंह बोगटीले 2 घण्टा 38 मिनट 17 सेकेन्ड पूरा गर्दै सान्त्वना पुरस्कार प्राप्त गरे। उनले 30,000 रुपैयाँ पुरस्कार पाए। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अध्यादेश फागुन 6 गते निर्णयार्थ पेश गर्ने सत्तारूढ दलको निर्णय। अध्यादेशमा सबैको सहमति जुटिसकेको गृहमन्त्रीको दावी। जसपा नेपालले अध्यादेश अस्वीकार गर्ने।
सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
महाधिवेशनको चर्काचर्कीले कंग्रेसमा तनावको स्थिति। 2084 को निर्वाचनको सम्मुखमै महाधिवेशन गर्ने संकेत। 1.5 वर्ष समय तन्काउन सकिने भन्दै प्रवक्ता महतले दिए बयान।
कम्तीमा पनि 2 वर्ष त यसै छ भनेदेखि अहिलेदेखि म भनेर दौड म किन लाउँ?
पोखरा भ्रमण वर्षको शुभारम्भ कार्यक्रममा असावधानीका कारण बेलुन पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते। 5-6% जलन, सघन कक्षमा उपचार जारी। बाल मन्दिरको जग्गा भाडा सम्झौता सेटिङमा राजनीतिक शक्तिको चरम दुरुपयोग। प्रकाशमान सिंहकी दिदी रितालाई जोगाउन राज्य सक्रिय। मुद्दा नै नचलाउने निर्णयमा मानवाधिकार आयोगको चासो। र हमासको बन्धक बनेका विपिन जोशीको रिहाई कठिन बन्दै कूटनीतिक पहल नपुगेको चर्चाका बीच 19 इजरायली र 5 थाई नागरिक रिहा। हमास र इजरायल बीचको शान्ति सम्झौता भाँडिने चिन्ता।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, दरबार मार्गको फुटपाथमा काठमाडौँ महानगरले ग्रेनाइट बिछ्याउँदा पैदल यात्री चिप्लेर लड्छन् भन्दै टिक्का टिप्पणी हुन थालेको छ। के नेपालीहरू ग्रेनाइट, टायल, मार्बल जस्ता चिप्लो सतहमा हिँड्न नजान्ने नै हुन् त? हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।